सम्पूर्णमा नमस्कार, स्वागत छ हजुर सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल निर्भव 123 मा। र आज चाहिँ म हजुरलाई एउटा भिडियो लिएर फेरि उपस्थित भएको छु। हामीले च्याउ जमाएका थियौँ, योभन्दा अघिल्लो पटक पनि भिडियोमा मैले राखिसकेको छु। र आज करिब 1 महिना 5 दिन भइसक्यो र यो समय अवधिभरिमा हाम्रो च्याउ कस्तो भयो त हेरौँ है त। मैले चाहिँ यो बाथरुममा जमाएको थिएँ। ल हेर्नुहोस् है, अब खानालाई चाहिँ तयार भइसकेको छ है। त्यहाँ ठुलो ठुलो पनि भएको छ नि। ल टरममा देख्न सक्नुहुन्छ तपाईँले च्याउ पलाएको है। एकदम कतै कतै उम्रिँदै पनि छ यहाँ है, माथि माथि उम्रिँदै पनि छ, फेरि नयाँ पालुवा पलाउँदै पनि छ है। कतै ठुला ठुला भइसक्यो। अब यसलाई काटेर यसलाई अब निकालेर तरकारी बनाउनलाई योग्य भइसकेको छ है। अझै यिनी खण्डमा अझै यहाँ उम्रिँदैछ है, च्याउ पलाउँदैछ, यता पनि पलाउँदैछ है, यसको पनि यता यता पलाउँदैछ है, छेउछेउतिर पलाउँदैछ अझै। यिनी अब यो चाहिँ ठुलो भइसक्यो यिनी। अब लगभग आज अलिअलि आज चाहिँ र भोलि पर्सिमा चाहिँ लगभग यिनी सम्पूर्ण चाहिँ खाने लायकका हुन्छ नि। हेर्नु त यतापट्टि पनि उम्रिँदैछ है, यतापट्टि यसको चाहिँ लस्करै यस्तो फलेको छ। तपाईहरुलाई यो कस्तो लाग्यो, च्याउ कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यो भिडियोलाई लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। र यस्तै यस्तै भिडियो फेरि लिएर म फेरि उपस्थित हुनेछु। आजको लागि यति नै।